देशको माया छ छातीभरि, परदेश जान नै बन्यो लाचारी। विदेश छोडी देश छोडी विदेश गए हजार, कमाउने छ सपना जीवन साकार। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, पानीबाट हाइड्रोजन र अक्सिजन छुट्याउन बस्नुभएका निर्णायक मण्डल, उपस्थित गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू, आज यस डिनद्वारा आयोजित वक्तृत्व कलामा म पनि कोड नम्बर 04 पनि सहभागी हुन पाउँदा आफूलाई निकै नै भाग्यशाली ठानेकी छु र यो अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकप्रति निकै नै आभार व्यक्त गर्न चाहन्छु। म आज वैदेशिक रोजगारीका चुनौती र अवसर शीर्षकमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। महोदय, पहिला सुरु वैदेशिक रोजगारी भनेको के हो त? वैदेशिक रोजगारी भनेको आफ्नो देशभन्दा बाहिर अरूको देशमा गएर रोजगारीको अवसर प्राप्त गर्नु हो। हामीसँग अहिले लाखौँ नेपाली युवाहरू छन् जो जापान, कोरिया र खाडी मुलुकमा गएर आफ्नो जीवन बिता। अहिले देशबाट विदेशी युवाहरूको सङ्ख्या बढ्दै गइरहेको छ। दैनिक तथ्याङ्क अनुसार 2500 युवाहरू अहिले विदेशी। महोदय, यो अहिलेको नेपाली युवाहरूको लागि एउटा सुनौलो अवसर बन्न पुगेको छ। तर हरेक चम्किने कुरा हिरा कहाँ हुन्छ र महोदय? यसले जति अवसर ल्याएको छ त्योभन्दा दुई गुणा चुनौती नै थपिदिएको छ। त्यसैले म आज यसको उज्यालो पक्ष र तितो यथार्थको बारेमा भन्न जाँदैछु। यसका अवसरहरू: नेपालमा पर्याप्त रोजगारीको अवसर नहुँदा वैदेशिक रोजगारीले लाखौँ युवाहरूलाई काम गर्ने अवसर प्रदान गरेको छ। उदाहरणका लागि खाडी मुलुकमा गएर पनि युवाहरूले आफ्नो परिवारलाई सघाइ नै रहेका छन्। आर्थिक वृद्धि: वैदेशिक रोजगारीले नेपालकै अर्थतन्त्रलाई बलियो बनाउँदै लिएर गएको छ। वैदेशिक रोजगारीबाट कमाएको पैसाको 25% रेमिट्यान्स नेपालकै अर्थतन्त्रको भागमा पर्न गइरहेको छ। नयाँ सिप र अनुभव: नयाँ ठाउँमा जाँदा नयाँ सिप सिकिन्छ, नयाँ अनुभव सिकिन्छ। अहिले नेपाली युवाहरू विदेश गएर त्यहाँको आधुनिक प्रविधिमा काम गर्ने शैली र व्यवहारिक सोच सिकेर आइरहेका छन्। यो दीर्घकालीन नेपालको लागि नै उपयुक्त हुन पुगेको छ। नयाँ भाषा र संस्कृति: नयाँ ठाउँमा जाँदा नयाँ भाषा सिकिन्छ, नयाँ संस्कृति सिकिन्छ। यसले हाम्रो सोच्न सक्ने क्षमताले फराकिलो बनाउँदै लिएर जान्छ। तर यसका अवसर मात्र पनि त छैनन् महोदय। जसरी सिक्काका दुई पाटा हुन्छन्, त्यसै गरिकन वैदेशिक रोजगारीका दुई पाटाहरू छन्, अवसर र चुनौती। अब कुरा गर्न चाहे यसका चुनौतीबारे। यसका चुनौतीहरू: वैदेशिक रोजगारीले जति अवसर ल्याएको छ उति नै चुनौती थपिदिएको छ। अहिले युवाहरू आवश्यक ज्ञान र सिप नसिकिकन विदेश गएर धेरै समस्याहरू भोग्नु परिरहेको छ। कानुनी प्रक्रिया नपुर्याई गलत म्यान पावर कम्पनीबाट विदेश गई धेरै नै समस्याहरू भोग्नु परिरहेको छ। जानकारी बिना जाँदा पनि उत्तिकै समस्या भोग्नुपर्छ महोदय। उदाहरणका लागि म मेरै छिमेकी बाजुलालको कथा यहाँ सुनाउन चाहन्छु। बाजुलाल उनी काठमाडौँमै साधारण ट्याक्सी ड्राइभरको काम गर्थे। धेरै कमाइ नभए पनि हातमुख जोड्न र बालबच्चालाई पढाउन पैसा पुगी नै रहेको थियो। तर एक दिन एक गलत म्यान पावर कम्पनीले उनलाई विदेशमा राम्रो काम अथवा दुबईमा राम्रो काम लगाइदिने बाचा गरे। दुबई जहाँ फ्री भिजा र फ्री टिकटमा जान सकिन्छ, त्यही त्यो कम्पनीले उनलाई 3 लाख ठगिदिए। 3 लाख उपलब्ध गराउन उनले आफ्नो ट्याक्सी समेत बेचिदिए। तर उनी जब त्यहाँ दुबईमा पुगे तब उनलाई छानाबाट खसेको जस्तै भयो, किनकि जब उनी त्यहाँ पुगे त्यहाँ उनीहरूलाई ट्याक्सी ड्राइभरको खोजी होइन, एउटा 18 चक्के गाडी चलाउने व्यक्तिको खोजी रहेछ। उनी न यताको न उताको हुन पुगे। उनी न यताको न उताको हुन पुगे। अहिले उनका छरछिमेकी र परिवारले मिलेर उनलाई 1 लाख जरिवाना तिरी उनलाई फेरि नेपाल फर्काएका छन्। अहिले उनी साउको गाडी चलाउँछन्। साउको गाडी चलाएर पनि इनड्राइभर पठाउ गरेर राम्रै पैसा कमाइरहेका छन्। पारिवारिक बिछोड: वैदेशिक रोजगारीले पारिवारिक बिछोडलाई बढाउँदै लिएर गएको छ। नेपालबाट धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। परिवार बिना बालबच्चा हुर्किँदा उनीहरूको मनोविज्ञानमा ठुलो असर परिरहेको छ। अहिले नेपालमा अवसरहरू त छन् महोदय, तर हामीले त्यसलाई सदुपयोग गर्न नजानेका हौँ। हिजो भर्खर नेपाल सरकारले 19 खरब 4 अरब र 11 करोड बजेट वैदेशिक रोजगारीलाई कम गर्न र स्वदेशी रोजगारीलाई अझ राम्रो बनाउन छुट्याएका थिए। अहिले रोजगारीका अवसरहरू त धेरै छन्, तर काम गर्ने युवाहरू नै छैनन् यहाँ। हाम्रो यहाँ रोजगारीका सम्भावना त छन्, जलविद्युतको छ, पर्यटकको छ र कृषिको पनि छ। जलविद्युत, नेपाल जलविद्युत पहिलो उत्पादन गर्ने नेपाल नै हो, एसियामा पहिलो उत्पादन गर्ने नेपाल नै हो। उनी अहिले तर कसले पत्याउँछ र यहीँका नागरिकहरूलाई अहिले लोड सेडिङ भोग्नु परिरहेको छ। यति भन्दै म आफ्नो तर्क यहीँ सकाउन चाहन्छु। धन्यवाद।
धन्यवाद D04। त्यसै गरी म अर्को स्टेजमा बोलाउन चाहन्छु।